हार्दिक स्वागत छ सर।
नमस्कार, धन्यवाद।
तपाईँको परिचय दिनुहुन्न सर।
मेरो नाम चाहिँ उपेन्द्र कुमार छटुन्जेल, म बागमती प्रदेशको सहसंयोजक भएर अहिले काम गरिरहेको छु।
तपाईँ नेकपा संयुक्तमा कति वर्षदेखि आबद्ध हुनुहुन्छ?
म नेकपा संयुक्तमा 2046 सालमा प्रवेश गरेको हो। प्रवेश सदस्यता लिएको, त्यसदेखि चाहिँ अहिलेसम्म निरन्तर भनौँ न पार्टीको काम गर्दै आएको छु र जनताको श्रमिक मजदुरहरूको सँग चाहिँ सधैँ काम गरिरहेको छु। र म चाहिँ एउटा दलित फ्रन्टमा पनि काम गर्छु। नेपाल राष्ट्रिय दलित केन्द्र छ हाम्रो पार्टीको भारतीय सङ्गठन, त्यसको चाहिँ म अध्यक्ष पनि हुँ। र अहिले चाहिँ भन्नुपर्दाखेरि दलित सङ्गठनको चाहिँ फ्याक्सन समितिको संयोजक।
नेकपा संयुक्तको स्थापना कहिले भएको थियो?
नेकपा संयुक्तको स्थापना भन्नाले नेपाल कम्युनिस्ट पार्टी संयुक्तको त संयुक्त भन्नुभन्दा पनि नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना भयो। त्यसबाट निरन्तर अगाडि बढ्यो। अब बिचमा गएर चाहिँ टुटफुट हुने चाहिँ कार्यक्रम चल्यो। त्यसपछि अब हामी चाहिँ भनौँ म आफू चाहिँ प्रवेश गरेदेखि 2046 सालमा चाहिँ पार्टी प्रवेश गरेँ। त्यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टी मानन्धर सङ्घ भन्ने थियो र अहिले आएर चाहिँ भनौँ न 48 सालको चुनावमा चाहिँ हामीले चाहिँ पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी प्रजातान्त्रिक भनेर चाहिँ निर्वाचन आयोगमा दर्ता गरायौँ र हामी चुनावमा सहभागी बन्यौँ।
पहिला त नेकपा संयुक्त ठुलो पार्टी थियो भन्ने पनि सुने हैन? अब त्यतिखेरको पार्टी र अहिलेको पार्टीको के भिन्नता पाउनुभयो त?
अब के छ भने पहिला चाहिँ खास नेपाल कम्युनिस्ट पार्टी संयुक्त भनौँ त्योभन्दा अगाडि चाहिँ मानन्धर सङ्घ हुँदाखेरि हाम्रो चाहिँ पार्टी तराई बेस पार्टी, तराई बेसमा चाहिँ हाम्रो ठुलो चाहिँ जमघट थियो। अहिले चाहिँ भन्ने हो भने सबभन्दा त्यति बेलाको पार्टी ठुलो भनेर नेपाल कम्युनिस्ट पार्टीको चाहिँ एकदम ठुलो पार्टी थियो। तराई बेस पार्टीमा हामी चाहिँ पहाडमा त्यति बेला छिर्न सकेका थिएनौँ, छिरेका थिएनौँ र तराई बेस पार्टी हुँदाखेरि यहाँको चाहिँ बलियो पार्टी थियो। र 46 सालको आन्दोलनपछि चाहिँ हामी भनौँ न पार्टीको चाहिँ हैसियत एकदम राम्रो थियो। 48 सालको चुनावमा हामी अलिकति चुनावमा अल्मलिएको कारणले गर्दाखेरि त्यति बेला पनि हामी चाहिँ सायद चुनावमा सहभागी हुँदाखेरि हामीले चाहिँ प्रत्यक्षतर्फ जित्न सकेका थिएनौँ। कङ्ग्रेस र कम्युनिस्ट पार्टी चाहिँ चुनावमा लड्दाखेरि हामीले चाहिँ यो त्यति बेला चाहिँ चुनाव चिन्ह चाहिँ हँसिया थियो। त्यो हँसिया चिन्ह लिएर चाहिँ चुनाव लडेका थियौँ, 4 सिट जितेका थियौँ हामीले। र आजसम्म पनि भनौँ हाम्रो चुनाव चिन्ह चाहिँ हँसिया नै हो र तराई बेल्टमा चाहिँ यो हँसिया चिन्हको चाहिँ पार्टी भनेर चाहिँ प्रख्यात छ। त्यसैले गर्दा हामीले चाहिँ हँसियालाई भनौँ न छोड्न नसकेको अथवा चाहिँ हाम्रो चाहिँ मूल चाहिँ चिन्ह भनेको नै हँसिया हो।
नेकपा संयुक्तले अहिले देशभर चुनाव भइरहेको अवस्थामा यो चुनावमा धेरै उम्मेदवारहरूलाई उठाएको छ। अब नेकपा संयुक्त अहिले कति जित्ला अथवा कस्तो अवस्थामा आउला भन्ने लागिरहेको छ तपाईँलाई?
अब अहिले हामीले देशभरि नै भनौँ न ठुलो सङ्ख्यामा भन्नुपर्दा पनि हामीले चाहिँ उम्मेदवारहरू उठाएका छौँ र त्यो उम्मेदवारहरू उठाएकोमा पनि अब हामीले भनौँ हिजोको चाहिँ हँसिया छापको चाहिँ उसले गर्दाखेरि कारणले गर्दाखेरि हामीले चाहिँ एकदम परिचित छौँ। हामी नयाँ पार्टी पनि होइनौँ, हामी एकदम पुराना पार्टी हौँ र पार्टीको सिद्धान्त चाहिँ एकदम नयाँ नयाँ र भनौँ तल्लो वर्गको लागि जस्तो किसान, मजदुर, श्रमिक वर्गहरूको लागि र दलित र जो पछाडि परेका छन् त्यो वर्गको लागि चाहिँ को हितमा हुने काम सधैँभरि भनौँ काम गर्ने चाहिँ एउटा सोच बनाएको छ। र चुनावमा जाँदाखेरि पनि अहिलेको चुनाव चाहिँ भन्ने हो भने हुन त चुनाव एकदम महँगो छ। हाम्रो पार्टीको चाहिँ शीर्ष सम्मानित नेता कमरेड विष्णुबहादुर मानन्धरले भन्नुहुन्थ्यो, चुनावमा चाहिँ खर्च गरेर चाहिँ चुनाव जित्ने होइन कि चुनावमा चाहिँ दालमोट चिउरा खाएर चाहिँ चुनाव लड्नुपर्छ र खर्च गर्ने होइन, किनकि किसान मजदुरको पार्टी भन्ने अनि चुनावी खर्च चाहिँ करोड करोड चाहिँ खर्च गरेर एउटा चाहिँ 5 वर्षमा त्यही चाहिँ भनौँ न भत्ताले जोड्ने हो भने पनि त्यति त आउँदैन। त्यसले गर्दाखेरि भ्रष्टाचार चाहिँ बढ्छ। यस कारणले गर्दाखेरि चुनावमा खर्च गर्नु धेरै खर्च नगरिकन मजदुर किसानको लागि हक हितमा चाहिँ काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
अहिले तपाईँ यो नेकपा संयुक्तको दलितहरूको सङ्गठनको संयोजक अध्यक्ष अध्यक्ष हुनुहुन्छ। अब तपाईँको विचारमा राज्यले दलितलाई के गर्यो भने सबै समानता हुन्छ जस्तो लाग्छ?
अब अहिले भन्नुपर्दाखेरि यो नयाँ संविधान चाहिँ आएको छ होइन, त्यो संविधानमा एउटा चाहिँ के छ भने सबै पछाडि पारेका वर्ग, जात, जाति, भाषाभाषीलाई एउटा चाहिँ भनौँ न उच्च प्राथमिकतामा राख्ने भनेर चाहिँ संविधानमा लेखेको छ। तर त्यो चाहिँ कार्यान्वयन भएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ स्थापना भएपछि पनि भनौँ न त्यसमा चाहिँ त्यो संविधान सरकार बनेपछि 2-3 वर्षमा चाहिँ त्यो सबै चाहिँ भनौँ न संविधान लागू हुनुपर्ने थियो, कानुन बनेन। कानुन नबनिकन चाहिँ त्यो भनौँ न सबै चिज चाहिँ बन्ने कुरा आएन। त्यसैले गर्दाखेरि कानुन नबनेको कारणले गर्दा ठुला दलहरूले चाहिँ आफ्नो अकर्मण्यता चाहिँ लागू गर्ने र यो तल परेका पिनमा परेका वर्गहरूलाई चाहिँ माथि चाहिँ राज्यको हरेक संरचनामा ल्याउन नसकेको कारणले गर्दाखेरि आज देशको चाहिँ भनौँ न स्थिति चाहिँ यो हालतमा पुगिरहेछ।
अब नेकपा संयुक्त पार्टीमा यति वर्ष काम गर्नुभयो, अब तपाईँलाई राजनीतिमा लाग्दा के प्राप्त गरे जस्तो लाग्छ, के गुमाए जस्तो लाग्छ?
म चाहिँ भन्ने हो भने नेकपा संयुक्तमा चाहिँ जबदेखि चाहिँ यो पार्टीको चाहिँ एउटा सिपाही भएर आएँ, त्यसले गर्दाखेरि म आफूले केही प्राप्त गर्नुको लागि होइन कि यो हिजोको चाहिँ कुरीति कुसंस्कार यिनीहरूलाई चाहिँ हटाएर चाहिँ भनौँ न यो राज्यको सोचमा चाहिँ जो चाहिँ पछाडि परेका वर्ग, जाति, भाषाभाषीहरू यिनीहरूलाई चाहिँ भनौँ न समान तरिकाबाट चाहिँ ल्याउनको लागि चाहिँ म लागेको हो र मलाई फाइदा बेफाइदाको लागि चाहिँ म राजनीति गरेको होइन। त्यस कारणले गर्दाखेरि भनौँ न आज हिजोको भन्दा अवस्था त फरक छ, तैपनि चाहिँ यो जुन भनौँ न एउटै देशको चाहिँ जनताहरूमा चाहिँ कोही हामी नै भनिरहेछौँ पछाडि परेका अछुत होइन, पानी नचल्ने जातहरू भनेका छौँ, कोही अपाङ्ग छन् जस्तो चाहिँ एउटा भइरहेछ। हिजो हामीले चाहिँ 62-63को यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि हामीले चाहिँ 5वटा सिट पाएका थियौँ हाम्रो पार्टीले होइन। समानुपातिक 5वटा सिट पाउँदाखेरि एउटा सिट चाहिँ बैरालाई दियौँ, अर्को त्यो सभ्यता समाजले बहिष्कार गरेको चाहिँ तेस्रो लिङ्गीलाई दियौँ, एउटा चाहिँ हजामलाई दियौँ होइन। त्यसै गरेर अनि बल्ल चाहिँ अर्को पार्टी दुईजना चाहिँ पार्टीले लिएर 5जना गरेको। त्यति बेला चाहिँ हामीले विश्वमा चाहिँ कुनै अहिलेसम्म विश्वमा कुनै पनि ठाउँमा पनि यस्तो चाहिँ वर्गहरूलाई चाहिँ सांसद बनाएको रेकर्डै थिएन। तर हामीले त्यस्तो त्यस्तो चाहिँ वर्गहरूलाई अगाडि बढाउने चाहिँ सोच छ हाम्रो पार्टीको।
नेकपा संयुक्त पहिलाको भन्दा अब घनश्याम भुसाल लगायत धेरै नेताहरू आबद्ध भएर ठुलो पार्टी बन्दैछ भन्ने सुने। अब सङ्गठन कस्तो होला त?
अब हेर्ने हो भने हुन त हामी चाहिँ योभन्दा अगाडि अब चुनावमा भाग लिनको लागि चाहिँ गरेका थियौँ। हामी चाहिँ निर्वाचन आयोगसँग चाहिँ हाम्रो मुद्दा थियो, निर्वाचन आयोगलाई हामीले मुद्दा हालेका थियौँ, मुद्दा जित्यौँ। केही समय चुनावको भन्दा केही समय अगाडि मात्रै चाहिँ मुद्दा जितेका थियौँ। त्यसले गर्दाखेरि अब हाम्रा चाहिँ भनौँ न घनश्याम भुसालजी आउनु भएको छ अहिले हामीसँग, उहाँको चाहिँ एउटा टिम आएको छ र नेकपा संयुक्तले अहिले आफ्नो सङ्गठन बनाउने क्रममा र चाहिँ चुनावको माहौल सँगसँगै जानु परेको कारणले गर्दा हामीले चाहिँ अहिले सङ्गठन त्यति निर्माण गर्न सकिरहेको छैनौँ, किनकि हामी 6-6 वर्ष चाहिँ मुद्दामा अल्झेको कारणले गर्दाखेरि अब हामी यो चुनावपछि हाम्रो चाहिँ भनौँ न अधिवेशनको लागि चाहिँ आह्वान गर्छौँ, पार्टीको अधिवेशन गर्छौँ होइन, र सङ्गठन विस्तार गरेर चाहिँ हामी चाहिँ नेपालमा सबभन्दा चाहिँ भनौँ न जनबहिर्गत सङ्गठन अथवा चाहिँ जनताको चाहिँ भनौँ न यो पछाडि परेका जात जाति भाषाभाषी श्रमिक समुदायको बिचमा चाहिँ काम गर्ने दिशामा आफ्ना चाहिँ सङ्गठनहरू विस्तार गर्दै अगाडि बढ्नेछौँ।
अहिले चुनाव भइरहेको अवस्थामा अब 21 गते चुनाव आइसक्यो नजिकै, अब 8 दिन मात्रै बाँकी छ। अब नेपालको यो चुनावले कस्तो मोड लिन्छ होला, देश कता जान्छ होला अथवा कस्तो हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब देशको स्थिति त खास यो चुनावको चाहिँ माहौलले हेर्दाखेरि त अब खास चाहिँ हामीले सोचे अनुसारको छैन। त्यसैले गर्दाखेरि अब भन्ने नै हो भने चाहिँ यहाँ सच्चा चाहिँ वामपन्थीहरूको लागि चाहिँ मत दिनुपर्छ जनताहरूले बुझेर होइन। होइन अहिले हो हल्लामा लागेर अब कुनै चाहिँ आफ्नो चाहिँ भाषाभाषी संस्कारहरू नबुझेर अब अहिले चाहिँ भनौँ के के छ नयाँलाई दिने यताउता भनिरहेछन्, त्यो चाहिँ एउटा चाहिँ जनताहरूले चाहिँ फेरि पनि पुनर्विचार गर्नुपर्छ। नेकपा संयुक्तको चाहिँ भनौँ न यसको चाहिँ विधान हेर्नु पर्यो होइन, कार्यक्रम हेर्नु पर्यो, सिद्धान्त हेर्नु पर्यो। त्यसले गर्दाखेरि जसको राम्रो छ र जो चाहिँ हिजोदेखि निरन्तर जनताको चाहिँ पक्षमा चाहिँ वकालत गरिरहेको थियो, त्यही पार्टीलाई चाहिँ आफ्नो चाहिँ अमूल्य मत दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
नेकपा संयुक्तलाई भोट दिनुपर्ने कारण के किन दिनु पर्ला जस्तो छ?
यसो छ, नेकपा संयुक्तलाई चाहिँ चुनाव चिन्ह हँसियालाई किन दिनुपर्छ भने जनताको हितमा भनौँ न कसले काम गरेको छ, कसैले पानी नै नगएको ठाउँमा समुद्र चाहिँ ऊ छ के अरे जहाज चाहिँ चलाइदिन्छौँ, यस्ता यस्ता चाहिँ झुटो आश्वासन दिएर चाहिँ त्यसरी सरकारमा पुगेको थियो। तर नेकपा संयुक्त चाहिँ जनताको हितमा भनौँ न चुनावको लागि चाहिँ कुनै चाहिँ नराम्रा कुराहरू पनि नगर्ने र आफूले गर्न सक्ने मात्रै काम गर्ने र जनताको हितमा कसरी हुन्छ काम गर्ने भनेर चाहिँ निरन्तर चाहिँ दिनरात चाहिँ हामी अहोरात्र चाहिँ हामी खालि चिन्तित भइरहेछौँ। जनताको हितमा काम गर्ने र पछाडि परेका वर्गलाई अगाडि ल्याउने र जस्तो चाहिँ भनौँ स्कुल कलेजहरू नभएको ठाउँमा त्यो खोल्ने र कल यहाँ कुनै पनि चाहिँ भनौँ विदेशी सामान चाहिँ आयात गर्ने होइन कि नेपालकै चाहिँ सामानहरूलाई चाहिँ प्रोडक्ट गरेर चाहिँ अगाडि बढाएर चाहिँ यहाँ कल कारखाना खोलेर नेपाली जनतालाई चाहिँ यहीँ काम दिने, विदेश पठाउने चाहिँ हाम्रो सोच छैन।
अब नेकपा संयुक्तको यो ब्यानरमा संसारका श्रमजीवीहरू एक हौँ भनेर लेखेको छ। अब श्रमजीवीहरूको जे होस् कम्युनिस्ट पार्टीहरू त श्रमजीवीकै पार्टीहरू हो, तर धेरै पार्टीहरू श्रमजीवीबाटै उत्पत्ति भएर पछि श्रमजीवीको पक्षमा काम नगरेका पनि छन्। नेकपा संयुक्तले त काम गरिरहेको छ जस्तो लाग्छ कि कस्तो लाग्छ?
होइन, नेकपा संयुक्तले चाहिँ श्रमजीवी वर्ग, मजदुर, पछाडि परेका वर्गहरूको लागि निरन्तर सोचिरहने हो, काम गरिँदै आइरहेछ। र हिजो चाहिँ भन्ने नै हो भने चाहिँ नेपालमै चाहिँ जस्तो चाहिँ तराईमा कति विभेद छ यहाँलाई पनि थाहा छ होइन। त्यहाँ चाहिँ एउटा चाहिँ हिजो छाला मजदुर भनेर चाहिँ खोलेको थियो, चर्खा मजदुर भनेर चाहिँ यही नेकपा संयुक्तले खोलेको र यस्ता यस्ता पछाडि परेका वर्गहरूलाई चाहिँ अगाडि बढाउनुको लागि सबभन्दा प्रमुख भूमिका खेल्ने नै चाहिँ नेकपा संयुक्त हो। र श्रमिक मजदुरहरूको हितमा हुने काम बाहेक चाहिँ अरू सोध्दै सोध्दैन हाम्रो पार्टीले।
नेकपा संयुक्त तराई बेल्टमा धेरै बेस भएको पार्टी, पुरानो पार्टी भन्नुभयो, अहिले अवस्था कस्तो छ त?
अहिले अवस्था चाहिँ भन्ने नै हो भने लगभग भनौँ त्यति चाहिँ हामीलाई निराश हुनुपर्ने अवस्था छैन अहिले पनि। र हामीले निरन्तर जनताको माझमा चाहिँ पुग्न नसकेको कारणले गर्दा, बिचमा चाहिँ अलिकति अल्मलिएको कारणले गर्दा हामीलाई अलिकति केही भनौँ न निराश हो कि जस्तो भएको थियो। फेरि चाहिँ अहिले ओहो हाम्रो पार्टी चाहिँ हाम्रो तपाईँहरू चाहिँ हाम्रो घर घरमा आउनुभयो, नेकपा संयुक्त घर घरमा आएको कारणले गर्दा केही चाहिँ हामीलाई चाहिँ आश लागिरहेको छ अहिले।
हामी अन्तिममा छौँ। अब नेकपा संयुक्तको तपाईँ एउटा लिडरको हिसाबले, नेताको हिसाबले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुबाहरूलाई के भन्न चाहन्छु भने अब चुनावी माहौल नजिक नजिक आइसक्यो, धेरै दिन पनि बाँकी छैन होइन। यहाँले चाहिँ आफ्नो अमूल्य मतदान गर्ने भनिन्छ। मतदान चाहिँ एकदम चाहिँ भनौँ न भित्रै हृदयदेखि नै चाहिँ गर्नुपर्छ। कुनै चाहिँ पैसा लिएर रक्सी खाएर, मासु खाएर, जाँड खाएर दिने होइन कि आफ्नो अमूल्य मत स्वच्छ मनले, स्वच्छ भावले चाहिँ नेकपा संयुक्तको चुनाव चिन्ह हँसियामा नै दिनुहुनेछ भन्ने चाहिँ मलाई लागिरहेछ र उहाँहरूले पक्कै पनि दिनुहुन्छ।